मैले युट्युब जर्नी सुरु गरेको लगभग 21-22 दिन भयो। आज चाहिँ सानो छिटो मिठो कुरा गर्न मन लाग्यो मलाई साथीहरूलाई चाहिँ। धेरै साथीहरू मलाई धेरै नै माया गर्नुभयो, धेरै नै सपोर्ट गर्नुभयो। यो मेरो लागि भनेको ठुलो वरदान हो कि साँच्ची नै भने होइन। मैले फेसबुक पनि राजनीतिक सुरु गरेको छु, एउटा फेसबुक अजनबीको आवाज भन्ने छ, टिकटक पनि सुरु गरेको छु अजनबीको आवाज। एउटा युट्युब चाहिँ के गर्न चाहन्छ भनेको जस्ट मेरो व्यक्तित्वको मेरो पहिचानहरू देखाउन चाहन्छु। म कस्तो छु, म के गर्छु, म के गरेर हिँडिरहेको हुन्छु, म कस्तो छु, मेरो टाइप कस्तो छ, मेरो क्यारेक्टर कस्तो छ। तपाईँहरूले मलाई त जस्ट तपाईँहरूले मलाई कहाँ चिन्नु भयो भने म बोलिरहेको छु, तपाईँहरूले मेरो भिडियोहरू हेरिरहनु भएको छ, जस्ट मेरो व्यक्तित्व क्या, म कस्तो मान्छे छु भनेर क्या। तपाईँहरू मसँग चाहिँ व्यक्तिगत रूपमा कुरा गर्न चाहनुहुन्छ भने अजनबीको सफर भन्ने फेसबुक पेज छ भने त्यहाँ मलाई कुरा गर्नु मजाले बोल्न सक्छु क्या। व्यक्तिगत हिसाबले चाहिँ मलाई चाहिँ एउटा युट्युब प्लेटफर्म चाहिँ किन चाहिएको भने चाहिँ जस्ट म आफूले आफूलाई सो गर्न पाएँ कि, आफूले आफूलाई देखाउन पाएँ कि म यस्तो मान्छे छु, म यस्तो छु, म यस्तो भ्लग बनाइरहेको हुन्छु होइन। अनि एक चाहिँ के हो भने चाहिँ मेरो यो भ्लग बनाउनुको कारण चाहिँ भोलि इफ म लाइफमा नरहौँला, म जाम्ला कतै, मेरो लाइफ नहोला, मेरो पहिचान रहिरहोस् युट्युब भनेर चाहिँ कि। युट्युब भने तपाईँ मरे पनि अमर हुने चिज हो कि, साँच्ची नै भने। त्यही भएर मैले युट्युबलाई चाहिँ माया गर्छु, सपोर्ट मागिरहेको छु होइन। इभन अब मलाई यस्तो हो, अब युट्युबमा चाहिँ हजारजना किन सब्सक्राइब बनायो भने चाहिँ अलिकति बेनिफिट पनि मलाई पनि हुन्छ, किनकि घुम्दाखेरि खर्च हुन्छ, अलिक लाग्छ नि त साथीहरू होइन, त्यही त हो नि होइन। र मेरो फेसबुकबाट खासै मेरो पैसा आउँदैन साथीहरू। मेरो पैसा आउने भनेको अजनबीको सफर भन्ने एउटा छुट्टै फेसबुक पेज छ, त्यहाँबाट आउँछ। यता राजनीतिक कुरा चाहिँ खासै पैसाहरू आउँदैन साथीहरू, किनकि राजनीतिमा चाहिँ खासै फेसबुकले पैसा दिँदैन, किनकि यो इन्टरटेनमेन्टभित्र पर्दैन। राजनीतिक भिडियो बनाएपछि मोनिटाइज पनि हुँदैन अहिले प्रायः। त्यही हो साथीहरू, अरू जस्तो गाली गरेर भिडियो बनाउनु मन लाग्दैन आफूलाई चाहिँ, फेरि सबै भाषामा सबै कुरा गर्न मन लाग्छ कि। अनि म चाहिँ के भने समुद्रको किनार जस्तै हो कि, सफा सुन्दर यस्तै भिडियो बनाउनु मन लाग्छ, कसैलाई नगाली गर्न मन लाग्छ युट्युबमा होइन। आफै खुसी हुनु मन लाग्छ, आफै रमाउनु मन लाग्छ। जो मान्छे मनपर्छ त्यो मान्छेको सपोर्ट गरेर भिडियोमा, जो मान्छे मलाई मन परेन त्यो मान्छेको मलाई मन परेन भने भिडियो बनाउँछु होइन। र मलाई कसैको पनि चरित्र हत्या गरेर भिडियो बनाउन चाहिँ मनले मान्दैन क्या। सो गाइस त्यही हो, टार्गेट पुरा होला र भन्ने आश छ। अब असार 21 गएसम्म मेरो, मैले त टार्गेट त 1000 गरेको, 1000 त पुगेन, अब 500 चाहिँ हेरौँ, 500 त पुग्छ कि भन्ने आश छ। अब असार 21सम्म, जुलाई 5सम्म अब 500 पुग्यो भने मेरो लागि त्यो पनि ठुलो कुरा हो गाइस होइन। यति सपोर्ट गर्नुभयो, 100 डेज च्यालेन्ज सुरु गरेर चाहिँ भिडियो दिने मलाई गाह्रो पनि भइरहेछ। मलाई चाहिँ भिडियो पेल्दाखेरि अलिकति समय पनि मिलेको छैन, भिडियो एडिट गर्नु पाएन। यो 100 डेज च्यालेन्ज भएपछि चाहिँ म राम्रोसँग भिडियो बनाउने छु साथीहरू, त्यही भएर मेरो युट्युबको लागि चाहिँ सपोर्ट गर्नु होला। Thank you so much.
मेरो एक मात्र।